प्रतिनिधि सभा विघटन विरुद्धको रिटको साधारण तारिख निर्वाचनको भोलिपल्ट तोकियो। पोखरा विश्वविद्यालयका दीक्षित विद्यार्थीलाई प्रधानमन्त्री कार्कीले भनिन्, शिक्षा प्रमाणपत्रमा मात्र सीमित हुनुहुन्न। रौतहटमा दुई समूहबीच झडप हुँदा 25 जना घाइते। बैंक खाता खोल्ने काममा ढिलाइ नगर्न उम्मेद्वारहरूलाई निर्वाचन आयोगको ताकेता। निर्वाचन नजिकिँदै जाँदा मुठभेडतिर एमाले रासपा चुनावमा के असर पार्न सक्छ, हेर्नुहोस् आजको समाचारमा। जुनसुकै पार्टीको पनि झण्डा जलाउनेलाई कारबाही हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको भनाई। चुनावी प्रचारमा भारतीय गाडी प्रयोग नगर्न आयोगको ध्यानाकर्षण। घोराईमा राजसभा सभापति रवि लामिछाने भन्छन्, मलाई जेल पुर्याउने बाका प्रिय पात्र यही छन्, जनताले देखाउनेछन्। निर्वाचनको मुखैमा केन्द्रीय तहमा दर्जनभन्दा बढी नेताले गरे पार्टी परिवर्तन। वृद्धमाथि सडकमा हातपात गरेका पारस बमलाई 7 दिन म्याद थपेर अभद्र व्यवहारको मुद्दा। रासोपाका कार्यकर्ताले राजा वीरेन्द्रको शालिगमाथि टेकेकोमा राप्रपाको आपत्ति। सुदूरपश्चिम कर्णाली र कोशी प्रदेशमा निर्वाचन मतपत्र ढुवानीको काम सम्पन्न। काठमाडौँ महानगरपालिका 19 एटखा बहालमा फायर हाइड्रेन्ट पोइन्ट पाइपलाइनको उद्घाटन। संविधानविद काशीराज दाहाल भन्छन्, संविधान कार्यान्वयन नगर्ने राजनैतिक दलहरूले चुनावी घोषणापत्र कसरी कार्यान्वयन गर्छन्। निर्वाचन नहुने संशय हटेको अर्थमन्त्री खनालको भनाई, उत्साहपूर्वक रूपमा निर्वाचनमा भाग लिन सबैमा आग्रह। समावेशिता बिना सामाजिक न्याय असम्भव भएको समावेशी आयोगको भनाई। समाजमा विद्यमान विभेद र बहिष्करण अन्त्य गर्नुपर्नेमा मानव अधिकार आयोगको जोड। जलवायु परिवर्तनको असर पर्यटनमा पर्दा महिलाहरू सबैभन्दा बढी मारमा परेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठको भनाई। चैत्र 1 गतेदेखि नयाँ संसद भवन हस्तान्तरण गर्न मन्त्री इङनामको निर्देशन। नयाँ संसद भवनमा आगामी अधिवेशन चलाउने तयारी, अविलम्ब काम सक्न राष्ट्रिय सभा अध्यक्ष दाहालको निर्देशन। धरहराको सञ्चालन तथा व्यवस्थापन काठमाडौँ महानगरपालिकाले गर्ने। सप्तरीमा अपहरणमा परेकी 7 वर्षीय बालिकाको उद्धार, एकजना पक्राउ। मोटरसाइकल चोरेर पाटपूर्जा बेच्ने 3 जना समातिए। फिस्लिङमा माइक्रोबस दुर्घटना हुँदा 15 जना घाइते। नेपाल आउँदैछन् दलाई लामाका अर्का शिष्य। 12 जिल्लाका राजसभा संगठन प्रमुख पवन चौधरीले दिए राजीनामा। दुर्गा परसाईलाई अदालत उपस्थित गराउन आदेश। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकाल भन्छन्, होटल उद्योगमा भएको लगानीको सुरक्षा राज्यले गर्नुपर्छ। के दलहरूले भने जस्तो 5 वर्षमा अर्थतन्त्रको आकार दोब्बर बढ्न सम्भव छ? हेर्नुहोस् आजको समाचारमा। 7 महिनामा नेपाल भित्रिए झण्डै 14 अर्बका विद्युतीय कार, जीप र भ्यान, कति उठ्यो राजस्व? हेर्नुहोस् आजको समाचारमा। माघ महिनामा 1 खर्ब 84 अर्बको आयात, 26 अर्बको निर्यात। पुरुषप्रति घृणा फैलाएको भन्दै रमिताको पिरतीको प्रदर्शन रोक्न रिट दायर। जय ट्रफीको पहिलो दिन आर्मीका भीमको शतक र पुलिसका सागरको 6 विकेट। जय ट्रफी क्रिकेटमा कप्तान रोहित र जोराको अर्धशतक, पहिलो दिनको समाप्तिमा एपीएफलाई अग्रता। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानलाई दिए 15 दिनको अल्टिमेटम। जेफ्री एपस्टिनका पीडितलाई 3 करोड 50 लाख डलर मुआवजा दिने तयारी, 40 भन्दा बढी पीडितले पाउने। जापानमा जनवरीमा 4 वर्षपछि पहिलोपटक विदेशी पर्यटकको संख्या घट्यो। पाकिस्तानको कराँचीमा भवन विस्फोटनमा मृत्यु हुनेको संख्या 16 पुग्यो। टर्की राष्ट्रपति एर्दोगानद्वारा सुरक्षा खतरामा उल्लेख्य कमी आएको दावी। सुडानमा गृहयुद्धको छायामा रमजान उत्सव बन्द, अस्तित्वको सङ्घर्ष। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हात पोल्यो तुरुन्त के गर्ने, जानी राखौँ यी 6 घरेलु उपाय लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल फागुन महिनाको 9 गते शनिबार, इस्वी सम्मत फेब्रुअरी 21 2026। आज फागुन शुक्ल पक्ष चतुर्दशी तिथि। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटको साधारण तारिख निर्वाचनको भोलिपल्ट सम्बन्धी प्रसङ्गबाट। जेनजी आन्दोलनको बलमा गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले गरेको प्रतिनिधि सभा विघटन विरुद्धको रिटलाई सर्वोच्च अदालतले फेरि पनि साधारण तारिखमा राखेको छ। अधिवक्ता प्रेमराज सिलवालका अनुसार सर्वोच्चले फागुन 22लाई साधारण तारिख तोकेको छ। सरकारले 21 फागुनमा निर्वाचनको तयारी पूरा गरेको छ। मुद्दाको अङ्ग नपुगेकाले पेशी नतोकिएको सर्वोच्चले जानकारी दिएको छ। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा कार्तिक 12 गते संवैधानिक इजलासले 16वटा रिट निवेदनमाथि सुनवाई गर्दै बाटोको म्याद बाहेक 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको थियो। त्यसपछि नेकपा एमालेका सांसद र नेपाली कंग्रेसका सांसदले फरक फरक रिट दायर गरेका थिए। उनीहरूले दायर गरेको रिटमा लिखित जवाफ मागिएको थियो। सबै रिटमा विपक्षी बनाइएकाहरूबाट लिखित जवाब पेश भए पनि केही विषयमा अझै फाइल आउन बाँकी भएकाले सर्वोच्च अदालतले साधारण तारिख मात्रै दिएको हो। हालसम्म यी रिटहरूमा प्रारम्भिक सुनवाई मात्र भएको छ। थप सुनवाई कहिले हुन्छ अझै टुङ्गो लागेको छैन। सर्वोच्च अदालतको संवैधानिक इजलासमा सार्वजनिक सरोकार र दलहरूको रिट विचाराधीन छ। प्रतिनिधि सभा विघटन र वर्तमान प्रधानमन्त्री सुशीला कार्की पनि असंवैधानिक रूपमा पदमा नियुक्त भएको भन्दै राष्ट्रपतिबाट गरिएको निर्णय बदर गर्न रिटमा माग गरिएको छ। तोकिएको मितिमा निर्वाचन सम्पन्न भएमा यी रिटहरूको औचित्य स्वत सकिनेछ। प्रधानमन्त्री सुशीला कार्कीले शिक्षा केवल औपचारिक प्रमाणपत्रमा सीमित हुन नहुने बताउनु भएको छ। शुक्रबार पोखरा विश्वविद्यालयको 21औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यस्तो बताउनु भएको हो। शिक्षा समकालीन समाजको आवश्यकता अनुसार सिप, रोजगारी, उद्यमशीलता, नवप्रवर्धन र नैतिकवान जनशक्ति उत्पादनतर्फ उन्मुख हुनुपर्छ, प्रधानमन्त्री कार्कीले भन्नुभयो। नवीन प्रविधि विकास अनुसन्धानमा आधारित प्राज्ञिक क्रियाकलापबाट बढावा दिनु आवश्यक रहेको भन्दै उहाँले विश्वविद्यालयका कार्यक्रमहरूलाई अर्थतन्त्र सुदृढीकरणसँग प्रत्यक्ष जोड्न सक्नुपर्नेमा जोड दिनुभएको छ। शिक्षालाई आर्थिक समृद्धि र मानव कल्याणसँग जोड्न नसकिए ज्ञान वा पाठ्यक्रम सन्दर्भविहीन हुन्छ, प्रधानमन्त्री कार्कीले भन्नुभयो। विश्वविद्यालयको अध्ययन पूरा गर्नासाथ ठूलो संख्यामा युवा विदेशीतर्फ आकर्षित हुनु हाम्रो साझा चिन्तनको विषय हो। त्यसैले नवीन प्रविधि र तीव्र गतिमा बदलिँदो विश्व परिवेशमा आफूलाई कसरी अनुकूल बनाउने, कसरी प्रतिस्पर्धी र सक्षम बनाउनेतर्फ विद्यार्थी र विश्वविद्यालय दुवै केन्द्रित हुन आवश्यक रहेको उहाँको भनाइरहेको छ। अब गुणस्तरीयतामा ध्यान केन्द्रित गर्दै विश्व बजारको माग अनि प्रतिस्पर्धामा खरो उत्रन सक्ने जनशक्ति र ज्ञानको उत्पादनमा विशेष मेहनत गर्नुपर्ने देखिन्छ, प्रधानमन्त्री कार्कीले भन्नुभयो। यस्तै उहाँले दीक्षार्थीले प्राप्त गरेको प्रमाणपत्र रोजगारीको आधार मात्रै होइन, यो नेपाली समाज र राष्ट्रका जटिल समस्या पहिचान गरी तिनका दीर्घकालीन समाधान खोज्न सक्ने क्षमताको घोतक पनि हुनुपर्नेमा जोड दिनुभएको छ। रौतहटको गौर नगरपालिका 6 सबगढमा दुई समूहबीच झडप हुँदा कम्तीमा 15 जना घाइते भएका छन्। स्थानीय हिन्दू समुदाय बाजा बजाउँदै जन्ती गएको विषयमा मुस्लिम समुदायले विरोध गरेपछि विवाद सुरु भएको थियो। बिहिबार राति नै एक चरण झडप भएको थियो। प्रहरीले स्थिति नियन्त्रणमा लिएर दुवै समूहलाई तितरबितर पारे पनि शुक्रबार बिहानबाटै फेरि झडप सुरु भएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी विष्णु प्रदीप बस्यालले बताउनु भएको छ। बौद्धीमाई नगरपालिका 9 सरमुजाबाट सबगढामा गएको जन्तीले बाजा बजाएको विषयमा विवाद सुरु भएको थियो। राति दुवै समूहले ढुङ्गा हानाहान गरेका थिए। बिहान पनि त्यही विषयमा दुवैतर्फबाट भेला भएर विवाद गरेका थिए। दुई समुदायको झडपलाई नियन्त्रणमा लिन प्रहरीले 12 राउन्ड हवाई फायर र 40 सेलभन्दा बढी अश्रु ग्यास प्रहार गरेको डीएसपी बस्यालले जानकारी दिनुभएको छ। त्यसक्रममा 2 जना प्रहरी पनि घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। विवाद सुल्झाउन दुवै पक्षलाई जिल्ला प्रशासन कार्यालयमा राखेर वार्ता भएको र प्रशासनले संयमता अपनाउँदै सामाजिक सद्भाव कायम राख्न अपील गरेको जनाइएको छ। निर्वाचन आयोगले बैंक खाता खोल्ने काममा ढिलाइ नगर्न प्रतिनिधि सभाका उम्मेद्वारहरूलाई ताकेता गरेको छ। शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगले निर्वाचन प्रचार प्रसार सम्बन्धी सबै खर्च सोही खाताबाट हुनुपर्ने भएकाले बाँकी रहेका उम्मेद्वारहरूलाई पनि तत्काल खाता खोल्न सचेत गराएको हो। सार्वजनिक विधाका कारण पनि सो खाता खोल्ने काममा उम्मेद्वारहरूलाई असहज हुन सक्ने देखिएको र अब यसलाई ढिलो नगर्न पनि सचेत गराइएको आयोगका सहायक प्रवक्ता सीता पुन श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँले उम्मेद्वारहरूलाई खाता खोल्ने काममा बैंकहरूलाई सहजीकरण गर्न पनि आयोगले भनिसकेको बताउनुभयो। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितामा निर्वाचनमा हुने खर्च पारदर्शी बनाउनका लागि उम्मेद्वारहरूले बैंक खाता खोली सोही खाताबाट खर्च गर्नुपर्ने व्यवस्था गरेको छ। प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकै गर्दा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीच मुठभेडको सम्भावना बढेको छ। बिहिबार रासपाका कार्यकर्ताहरूले दाङको तुलसीपुरमा एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाइदिएपछि दुई दल आमने सामने भएका हुन्। रासपाका सभापति रवि लामिछाने कुरेर बसेका रासपाका समर्थकले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाएका थिए। यद्यपि रासपा लुम्बिनी प्रदेश सभापति देवराज पाठकले भने पार्टीको तर्फबाट कुनै पनि दलको झण्डा जलाउने काम नभएको र पार्टीको सङ्गठित योजनामा नभएको प्रष्टीकरण दिनुभएको छ। यता रासपा दाङ जिल्ला सभापति विनय घिमिरेले आफूहरूले झण्डा नजलाएको बताउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, रासपाको बढ्दो जनलहरलाई धुमिल बनाउने उद्देश्यले गरिएको यस्तो निन्दनीय कार्यमा हाम्रो पार्टीको कुनै पनि संलग्नता नरहेको स्पष्ट पार्न चाहन्छौँ। तर यो घटनापछि देशभर एमाले आक्रोशित बनेको छ। चुनावी सुरक्षामा प्रश्न उठाउँदै आएको एमाले पार्टी झण्डा जलाइदिएपछि अब चुप नबस्ने चेतावनी दिएको छ। त्यसो त सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले रासपा संरक्षण गरेको एमाले आरोप लगाउँदै आइरहेका बेलामा दुई दलबीच मुठभेड बढेको हो। झण्डा जलाएपछि पार्टी केन्द्रसहित एमालेको लडाकु दस्ता, नेसनल भोलिन्टियर्स फोर्स, अनेरा सोभी युवा संघ लगायत भातृ संगठनहरूले समेत विज्ञप्ति निकालेर प्रतिवादको चेतावनी दिइरहेका छन्। रासपाका शीर्ष नेताबाट एमाले नेतृत्वमाथि अनावश्यक लाञ्छना लगाइएको र पार्टीको झण्डा समेत जलाइएको भन्दै प्रशासनले कारबाही नगरे प्रतिवादमा उत्रने उनीहरूले चेतावनी दिएका छन्। एमाले देश जलाउनेले देश बनाउने पार्टीको झण्डा जलाएको आरोप लगाएको छ। एमाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अनुशासित पार्टी भएकाले यो घटनाबाट उत्तेजित भएका छैनौँ। यद्यपि हाम्रो संयमता, धैर्यता हामी कमजोर भएर होइन। एमाले रासपाको गतिविधिलाई अराजकता र उदण्डताको संज्ञा पनि दिएको छ। महासचिव शङ्कर पोखरेलले पार्टीको झण्डा जलाउने नयाँ नभएर अपराधी भएको आरोप लगाउनु भएको छ। उहाँले लेख्नु भएको छ, अराजकता र उदण्डता कुनै नयाँपन होइनन्, ती अपराध हुन्। झण्डा जलाएर अरूको आस्थामा चोट पुर्याउनेहरू सम्मानका हकदार हुन सक्दैनन्। यस्ता तत्त्वहरूलाई जनताले निर्वाचन मार्फत नै अस्वीकार गर्नेछन्। झण्डा जलाएको घटनालाई एमालेसँग मुठभेड निम्तन सक्ने देखेपछि रासपाले शनिबार र आइतबारका लागि तय भएको चुनावी सभा स्थगन गरेको छ। सुरक्षा निकायको आग्रहपछि रासपाले सभा स्थगित गरेको स्रोतले जनाएको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्न तय भएको सभा विशेष कारणले हालका लागि स्थगित गरिएको सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, समय व्यवस्थापन र पार्टीको आन्तरिक महत्त्वपूर्ण काम गर्नुपर्ने भएकाले हामीले चुनावी सभा स्थगित गरेका हौँ। दाङको घटनालाई लिएर होइन, चाँडै अर्को मिति सार्वजनिक गर्छौँ। उहाँले आफूहरू संयम भएर चुनावी प्रचारमा लागेको समेत जिकिर गर्नुभएको छ। दुई ठाउँको सभा स्थगित गरे पनि सभापति रवि लामिछानेले शुक्रबार दाङमा आयोजित चुनावी सभालाई भने सम्बोधन गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अन्य पार्टीको झण्डा जलाउने कार्यकर्तालाई कारवाही हुने बताउनु भएको छ। शुक्रबार घोराईमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले बिहिबार बेलुका तुलसीपुरमा एमालेको सूर्य अङ्कित झण्डा जलाएको विषयमा यस्तो प्रतिक्रिया दिनुभएको। हाम्रो कसैको झण्डा जलाउने नीति छैन, यदि हाम्रो कार्यकर्ताले जलाएको रहेछ भने कारवाही हुन्छ। उहाँले भन्नुभयो, यदि घुसपेट गरेर अरूले हामीलाई नै फसाउन खोजेको हो भने त्यस्तो सपना नदेखे हुन्छ। काँक्रा खाएर बिया हाम्रो निधारमा टाँस्न खोजेको हो भने आँखा नचम्काए हुन्छ। लामिछानेलाई स्वागत गर्न तुलसीपुरमा भेला भएका युवाहरूले बिहिबार बेलुकी तुलसीपुरमा आफ्नो झण्डा जलाएको एमालेको आरोप छ। उक्त कार्यको एमाले भर्त्सना गर्दै दोषीलाई कडा कारवाहीको माग समेत गरेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आसन्न प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न प्रतिबद्ध आयोगलाई सरोकार भएका सबैबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। निर्वाचन आयोग र नेपाल कानुन समाजद्वारा विराटनगरमा आयोजित निर्वाचन आचार संहिताका प्रभावकारी कार्यान्वयन र सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले बढीभन्दा बढी जनताको सहभागितासहित निर्वाचनलाई ऐतिहासिक एवं उल्लासमय बनाउने कार्यमा सम्बन्ध सबै क्षेत्रबाट सहयोग प्राप्त हुने विश्वास गर्नुभएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जो कोही कारवाहीको भागीदार हुने स्पष्ट पार्दै उहाँले विधि र प्रक्रियालाई पालन गरी संयमित भएर निर्वाचन प्रक्रियामा सरिक हुन सबैलाई अनुरोध समेत गर्नुभएको छ। निर्वाचन प्रचार प्रसार लगायत गतिविधिमा भारतीय नम्बर प्लेटको सवारी साधनको प्रयोग गर्न निषेध गरिएको जानकारी दिँदै त्यसतर्फ सचेत रहन राजनैतिक दल, पार्टी तथा उम्मेद्वारहरूको ध्यानाकर्षण पनि गराउनु भएको छ। मितव्ययी भई यथाशक्य कम खर्चमा निर्वाचन सम्पन्न गर्न लागेको प्रसङ्ग उल्लेख गर्दै उहाँले तोकिएको समय सीमाभित्र रही खर्च व्यवस्थापन गर्न सम्बन्ध सबैसँग अनुरोध पनि गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई संसदबाट निकाले पनि जनताको मनदेखि निकालेर देखाउन चुनौती दिनुभएको छ। शुक्रबार दाङको घोराईमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा लामिछानेले नेकपा एमाले महासचिव शङ्कर पोखरेललाई लक्षित गर्दै यस्तो अभिव्यक्ति दिनुभएको हो। रासपाले चुनावी सभा गरेको घोराई दाङ क्षेत्र नम्बर 2 मा पर्छ, जहाँ एमालेबाट महासचिव पोखरेल उम्मेद्वार रहनु भएको छ। सभापति लामिछानेले आफू सुशासनको पक्षमा काम गरिरहेका बेला षड्यन्त्रपूर्वक तरिकाले संसदबाट निकालेको टिप्पणी गर्नुभएको छ। रासपा जनताको पक्षमा, सुशासनको पक्षमा उभिने वकालत गर्ने पार्टी हो। उहाँले भन्नुभयो, हामी सरकारमा काम गरिरहेका बेला बार उनका प्रिय पात्रहरूले मलाई जेल पुर्याए, सक्छौ भने जनताको मनबाट हटाएर देखाऊ। आफूलाई जेल पुर्याउने पात्रहरूलाई फागुन 21 गतेको चुनावबाटै जवाफ दिने उहाँले दावी गर्नुभएको छ। सुशासनका पक्षमा काम गर्दै गरेको एउटा सांसदलाई भ्रष्टाचारीको फाइल खोल्न लागेका बेला मध्यरातमा प्रहरी बुट बजार्दै जेल पुर्याउनेहरू पनि यही क्षेत्रबाट निर्वाचन उठेको सुनेको छु, लामिछानेले भन्नुभयो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म प्रचार प्रसारका लागि समय तोकेको छ। प्रचार प्रसारको समय सुरु भएको 3 दिनमै विभिन्न पार्टीका केन्द्रीय तहका दर्जनभन्दा बढी नेताहरूले पार्टी परित्याग गरेर नेपाली कंग्रेस प्रवेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मध्य प्रदेशका संस्थापक अध्यक्ष ममता शर्माले फागुन 5 गते सो पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिनुभएको थियो। उहाँ 6 गते जनकपुरको तिरहुतियामा कंग्रेसले आयोजना गरेको मधेस प्रतिज्ञा सभामा सभापति गगन थापाको हातबाट माला लगाएर नेपाली कंग्रेसमा प्रवेश गर्नुभयो। शर्मा रासपाका केन्द्रीय महिला तथा सामाजिक विकास विभागका सदस्य समेत रहनु भएको थियो। पार्टीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेको शर्माले राजीनामा पत्रमा उल्लेख गर्नु भएको छ। राजनीतिमा युवा पुस्ता आउनुपर्छ र जान्नेलाई छान्ने भन्ने मूल नाराले प्रेरित भई म यस पार्टीमा आबद्ध भएकी थिएँ। तर आगामी फागुन 21 गतेको निर्वाचन सम्बन्धित पार्टीले अवलम्बन गरेको पद्धति, पार्टीको निर्णय तथा कार्यशैली, रासपाको स्थापनाकालीन मूल्य, पार्टी विधान र सार्वजनिक प्रतिबद्धता भन्दा ठिक विपरीत भएको अनुभव गरेकी छु। संगठनमा दिनरात खटिएका क्षमतावान घन्टी मित्रहरूको योगदानको उचित मूल्याङ्कन नभएको, विधि र विधान विपरीत क्रियाकलापहरू भएको, पार्टीका सिद्धान्तहरू व्यवहारमा कार्यान्वयन नभएको र मूलत आर्थिक अनियमितताबाट पार्टीका निर्णयहरू प्रेरित भएको बारे मेरो आत्मसम्मान र राजनैतिक मूल्यहरूमाथि आँच आउने परिस्थिति बनेको छ। यी सबै क्रियाकलापहरूको साक्षी बनेर म अब मौन रहिरहन असमर्थ छु। त्यसकारण आजकै मितिदेखि लागू हुने गरी म यस पार्टीको साधारण सदस्य समेत नरहने गरी आफ्नो राजीनामा पेश गर्छु, उहाँले राजीनामा पत्रमा लेख्नु भएको छ। बाह्र घर भएकी शर्माले यसपालि टिकट पाउने आश गर्नुभएको थियो, तर अन्तिम समयमा टिकट नपाएपछि असन्तुष्टि जनाएर पार्टी छाडेको बुझिएको छ। रासपाकै बागमती प्रदेशका उपसभापति दिनेश हुमागाईले पनि 7 बुँदामा असन्तुष्टि पेश गर्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा बुझाउनु भएको छ। उहाँले राजीनामा पत्रमा प्रतिनिधि सभा सदस्य उम्मेद्वार छनौटमा चरम चलखेल भएको र पार्टीमा समर्पित कार्यकर्ताहरूलाई पाखा लगाउँदै चाकाटी गर्ने, खुसी पार्ने र वरिपरि घुम्नेलाई रासपाले प्राथमिकता दिएको उहाँले आरोप लगाउनु भएको छ। रासपाकै संस्थापक सदस्य खेमकुमारी भुर्तेलले पनि पार्टीको साधारण सदस्यबाट बुधबार राजीनामा दिनुभयो। रासपाबाट 2079को प्रतिनिधि सभामा प्रत्यक्षतर्फ उम्मेद्वार रहनुभएका उहाँले पार्टीमा विधान र विधि विपरीत क्रियाकलापहरूले बढावा पाएको कुराको साँची बस्न नसक्ने भन्दै राजीनामा गरेको राजीनामा पत्रमा उल्लेख गर्नुभएको छ। काठमाडौँ 5बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्ने आकांक्षा राख्नुभएका भुर्तेल 2079को प्रतिनिधि सभा सदस्य निर्वाचनमा महोत्तरी 4बाट रासपाको उम्मेद्वार बन्नुभएको थियो। त्यस्तै बिहिबार एमालेका दुई पूर्व सांसद पनि पार्टी परित्याग गरेर नेपाली कंग्रेसमा प्रवेश गरेका छन्। रसुवाका एमाले पूर्व अध्यक्ष तथा पूर्व सांसद जनार्दन ढकाल र काठमाडौँबाट सांसद जितेर राज्यमन्त्री भइसक्नुभएका रामवीर मानन्धरले बिहिबार कंग्रेस सभापति गगन थापाको हातबाट कंग्रेसको सदस्यता लिएका हुन्। कंग्रेस प्रवेश गरेका मानन्धर एमालेका पूर्व केन्द्रीय सदस्य र पूर्व मन्त्री समेत हुनुहुन्छ। मानन्धर 2070 र 2074 सालमा क्षेत्र नम्बर 7बाट निर्वाचित हुनुभएको थियो। यसअघि 2049 सालमा उहाँले वडा नम्बर 16का वडा अध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको थियो। सडकमा एक वृद्धमाथि हातपात गरेको आरोपमा पक्राउ परेका पारस बममाथि अभद्र व्यवहारको मुद्दा चलाइएको छ। उनलाई जिल्ला प्रशासन कार्यालयबाट 7 दिन म्याद दिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईले जानकारी दिनुभयो। रक्सीले मातेका वृद्ध पुरुषमाथि एक प्रौढ व्यक्तिले मुक्का हानेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। उपत्यका ट्राफिक प्रहरी कार्यालयले गत मंगलबार उक्त कार्यमा संलग्न बमलाई पक्राउ गरी प्रहरीको जिम्मा लगायो। उनी अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। कानुनी व्यवस्था अनुसार परिसरले जिल्ला प्रहरी कार्यालयबाट 7 दिनको म्याद दिएर अनुसन्धान गरेको हो। प्रवक्ता भट्टराईका अनुसार शुक्रबार सरकारी वकिलको कार्यालयमा बमको बयान भएको थियो। नेपालको मुलुकी अपराध संहिता ऐन 2074को दफा 118मा अभद्र व्यवहार सम्बन्धी कानुनी व्यवस्था रहेको छ। यस दफा अनुसार कुनै पनि व्यक्तिले सार्वजनिक स्थलमा कसैलाई गाली गलौज, कुटपिट वा अश्लील व्यवहार गरेको खण्डमा त्यसलाई अभद्र व्यवहार मानिन्छ। यस्तो कार्य गरेको प्रमाणित भएमा कम्तीमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय पनि हुन सक्छ। यदि यो व्यवहार यौनिक दुर्व्यवहारसँग सम्बन्धित छ भने दफा 222 अन्तर्गत थप कडा सजाय हुन सक्छ। स्थानीय प्रशासन ऐन अनुसार अभद्र व्यवहार सम्बन्धी मुद्दा सामान्यतया प्रमुख जिल्ला अधिकारीले नै हेर्ने गर्छन्। सजाय पनि त्यही तोकिन्छ। बैतडी घर भएका 42 वर्षीय बम हाल बालुवाटार बस्छन्। उनी आफ्नै सालीसहित कारमा सवार हुँदै गर्दा रक्सी खाएका वृद्धले हैरानी दिएको बताइएको छ। बमकी सालीले एउटा भिडियो जारी गर्दै रक्सीले मातेका व्यक्तिले सुरुमा आफूहरूमाथि दुर्व्यवहार गरेको बताएकी छन्। सुरुमा भिनाजुलाई गाली गलौज गर्ने र थुक्ने काम गर्यो, त्यसपछि मलाई पनि अश्लील र गाली गलौज र सत्तो शराब गरेपछि सहन नसकेर भिनाजुले 2 झापडा हान्नु भएको छ, उनले भनेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले दाङ जिल्लाको तुलसीपुर स्थित वीरेन्द्र चोकमा रहेको राजा वीरेन्द्रको शालिगमाथि उभिएको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आपत्ति जनाएको छ। रवि लामिछाने दाङ गएको बेलामा रासपा कार्यकर्ताहरूले राजा वीरेन्द्रको शालिगमाथि उभिएका थिए। उक्त अपमानपूर्ण र अभद्र व्यवहारप्रति राप्रपा लुम्बिनी प्रदेशको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। राप्रपा प्रदेश सचिव राजेन्द्र अधिकारीले शुक्रबार एक विज्ञप्ति जारी गर्दै घटनाको भर्त्सना गर्नुभएको छ। कसैको आस्थामा असर पर्ने यस्तो खाले अराजकतापूर्ण व्यवहार सह्य हुँदैन। तसर्थ यो गतिविधिको सम्बन्धमा तत्काल रासोपाले आफ्नो धारणा स्पष्ट पार्दै माफी माग्न आग्रह गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। साथै यस्तो घटना फेरि नदोहोरिने प्रतिबद्धता गर्नुहुन समेत आग्रह गर्दछौँ। राप्रपाले निर्वाचनमा मतदाताले निर्धक्क मतदान गर्न सक्ने वातावरण बनाउनु सबै जिम्मेवार पार्टीको दायित्व हुन्छ भन्दै स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाउन र अन्य दललाई असर गर्ने कुनै कार्य नगर्न सबै दल तथा व्यक्तिहरूलाई समेत आग्रह गरेको छ। यसअघि रासोपाका कार्यकर्ताले नेकपा एमालेको झण्डा जलाएपछि एमाले आपत्ति जनाएको थियो। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र कोशी प्रदेशमा प्रतिनिधि सभा निर्वाचनको मतपत्र ढुवानीको काम सम्पन्न भएको छ। शुक्रबार निर्वाचन आयोगले नियमित पत्रकार सम्मेलन मार्फत सो जानकारी गराएको हो। बाँकी रहेका चारवटा प्रदेशहरूमा पनि 2 दिनभित्र सकिने गरी मतपत्र ढुवानीको काम भइरहेको आयोगका सहायक प्रवक्ता सीता पूर्ण श्रेष्ठले बताउनु भएको छ। निर्वाचन आयोगले सबै जिल्लाहरूमा निर्वाचन सामग्री सहित मतपत्र ढुवानीको कामलाई तीव्रता दिएको हो। तोकिएको समय तालिकाभित्र सबै कामहरू सम्पन्न गर्ने गरी मतपत्र ढुवानीको काम भइरहेको आयोगले जनाएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ 2,03,23,000 र समानुपातिकतर्फ 2,08,30,000 मतपत्र छपाई गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 19 अन्तर्गत एटखा बहाल क्षेत्रमा स्थापना गरिएको फायर हाइड्रेन्ट पोइन्ट पाइपलाइनको उद्घाटन गरिएको छ। शुक्रबार वडा अध्यक्ष राजेश श्रेष्ठले औपचारिक रूपमा उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा काठमाडौँ महानगरपालिकाको सम्बन्धित निकायको प्रतिनिधित्व रहेको थियो। उद्घाटनपछि सो पाइपलाइनको व्यापारिक परीक्षण समेत भएको थियो, जसमा पानीको प्रवाह तथा दबाव परीक्षण सफलतापूर्वक सम्पन्न भएको बताइएको छ। उक्त फायर हाइड्रेन्टको स्थापनाले एटखा बहाल र आसपासका बस्तीहरूमा आगलागीको घटना भएमा दमकल तथा स्थानीयहरूलाई पानीको तत्काल उपलब्धता हुने गरी आगलागी नियन्त्रणमा महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा गरिएको छ। विगतका वर्षहरूमा काठमाडौँ उपत्यकामा आगलागीका घटनाहरू बढ्दै गएको सन्दर्भमा महानगरपालिका तथा वडा कार्यालयहरूले यस्ता पूर्वाधार निर्माणलाई प्राथमिकता दिँदै आएका छन्। वडा अध्यक्ष राजेश श्रेष्ठले यो पूर्वाधारले स्थानीय बासिन्दाहरूको सुरक्षा बढाउने बताउँदै महानगरपालिकासँगको सहकार्यमा थप यस्ता फायर हाइड्रेन्टहरू अन्य क्षेत्रमा पनि विस्तार गरिने बताउनु भएको छ। गगनचुम्बी भवनहरू तथा साँगुरा गल्लीहरू भएको काठमाडौँको पुरानो बस्तीमा यस्ता सुविधाको अत्यावश्यक भएको महसुस गरिएको छ। एटखा बहाल क्षेत्र ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको रहेकाले उक्त क्षेत्रमा आधुनिक सुरक्षा पूर्वाधार थपिनुले स्थानीयवासीहरूमा राहतको अनुभूति भएको बताइएको छ। संविधान एवं प्रशासनविद काशीराज दाहालले संविधानको पूर्ण कार्यान्वयन गर्न नसकेका राजनैतिक दलहरूले चुनावी घोषणापत्र कार्यान्वयन गर्छन् भन्नेमा आशंका र प्रश्न रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित राजनैतिक दलका घोषणापत्रमा दलित, महिला र सीमान्तकृत समुदायका मुद्दा र प्रतिबद्धता सम्बन्धी संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। संविधान निर्माणको एक दशक बित्दा समेत संविधान कार्यान्वयनका लागि आवश्यक कानुन निर्माण हुन नसकेको उहाँको भनाइरहेको छ। संविधान कार्यान्वयनका लागि आवश्यक कानुन निर्माण राजनैतिक दल र निर्वाचनपछि बन्ने सरकारको प्राथमिकता हुनुपर्ने उहाँ बताउनुहुन्छ। उहाँले संविधानमा उल्लेखित प्रावधानहरू नै प्रभावकारी रूपमा लागू हुन नसकेको अवस्थामा दलहरूले घोषणापत्रमा गरेको प्रतिबद्धता कार्यान्वयन हुनेमा जनताले प्रश्न उठाउनु स्वाभाविक भएको धारणा समेत राख्नुभयो। उहाँले संविधान कार्यान्वयनको पहिलो शर्त आवश्यक कानुन निर्माण भएको उल्लेख गर्दै संविधान प्रवर्धन गर्नु समेत दलहरूको प्राथमिकतामा पर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँले संविधान कार्यान्वयनमा देखिएका समस्याहरूको गहिरो अध्ययन गर्नु जरुरी रहेको समेत बताउनुभयो। दाहालले राजनैतिक दलहरूले समयमै संविधान कार्यान्वयनको स्पष्ट योजना ल्याएको भए अहिले घोषणापत्र मार्फत पुनः प्रतिबद्धता दोहोर्याउनु पर्ने अवस्था नआउने जिकिर गर्नुभएको छ। उहाँले अधिकांश दलहरूले चुनावी घोषणापत्रमा सुशासन कायम गर्ने उल्लेख गरे पनि लामो समयदेखि सत्तामा रहेका पुराना दलहरूले विगतमा किन सुशासन कायम गर्न सकेन भन्ने विषयमा जनतालाई स्पष्ट जवाफ दिनुपर्ने धारणा राख्नुभयो। अर्थमन्त्री रामेश्वर खनालले फागुन 21मा चुनाव हुँदैन कि भन्ने संशय हटेको बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा चुनाव गराउन बनेको सरकारले सुरुवाती दिनहरूमा अनेकौं चुनौतीहरू आइपरे पनि निरन्तरको संवाद र दलहरूसँगको सहकारीपछि मुलुकमा निर्वाचन हुने बाटो बनेको बताउनु भएको छ। उहाँका अनुसार यो सरकार बनेको 5-6 हप्तासम्म निर्वाचन हुने कि नहुने भन्ने आशंका आम नागरिकसँगै राजनैतिक वृत्तमा रहे पनि अहिले हटेर गएको बताउनु भएको छ। मुलुकलाई निर्वाचनमा लैजान अन्तरिम सरकारले कतिपय बजेटमा आएका विषयवस्तुहरूलाई कार्यान्वयनमा नलगेको पनि स्पष्ट पार्नुभयो। अर्थमन्त्री खनालले दिगो पर्यटन विकास गर्न जरुरी रहेको समेत बताउनु भएको छ। खनालका अनुसार भ्रष्टाचार न्यूनीकरण र सुशासन कायम गर्ने जिम्मेवारी यो सरकारलाई भएकोमा कतिपय कुरामा सफलता प्राप्त भएको समेत बताउनुभयो। राष्ट्रिय समावेशी आयोगका कार्यवाहक अध्यक्ष हरिदत्त जोशीले सामाजिक न्यायको सिद्धान्तका आधारमा सबै वर्ग र समुदायलाई राज्य संरचनामा सहभागी गराउन अझै मेहनत गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय समावेशी आयोग दिवसको अवसरमा शुक्रबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक न्याय र समावेशितालाई अधिकार सुनिश्चितताको आधारका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिनुभएको छ। अध्यक्ष जोशीले सामाजिक न्यायका सवालमा अझै पनि असमानता, विभेद र असमावेशिताका समस्याहरू विद्यमान रहेको उल्लेख गर्नुभयो। उहाँले पछाडि परेको क्षेत्र, वर्ग र लिङ्गका व्यक्तिहरूको हक, हित र अधिकार सुनिश्चित गर्नका लागि विभिन्न संवैधानिक आयोगहरू गठन गरिएको भए पनि आयोगहरूले प्रभावकारी भूमिका खेल्न नसकेको उहाँले स्वीकार गर्नुभएको छ। मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले समाजमा विद्यमान विभेद र बहिष्करण अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार राष्ट्रिय समावेशी आयोग दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समावेशिताको सवालमा अझै पनि समाजमा संरचनागत विभेद कायमै रहेको बताउनुभयो। समावेशी लोकतन्त्र सुदृढ बनाउन सबै नागरिकले आफ्नो अधिकार सुनिश्चित गर्न सक्नुपर्ने भन्दै अध्यक्ष मगरले यसका लागि समावेशी आयोगले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। उहाँले समावेशिताको विषयमा सार्वजनिक बहस आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले संविधान जारी भएपछिको निर्वाचनको तथ्याङ्क प्रस्तुत गर्दै विगतको तुलनामा समावेशिता मजबुत हुँदै गएको बताउनुभयो। यद्यपि पूर्ण समावेशी राज्य र संरचना बनि नसकेको उहाँको तर्क रहेको छ। उहाँले उक्त संख्या पूर्ण रूपमा सन्तोषजनक नभए पनि समावेशिताको क्षेत्रमा केही सुधार भएको देखिएको स्पष्ट पार्नुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले नेपालको पर्यटन क्षेत्रमा जलवायु परिवर्तनले पारेको असरबारे चिन्ता व्यक्त गर्नुभएको छ। उहाँका अनुसार जलवायु जन्य विपदका कारण पर्यटन क्षेत्र प्रभावित हुँदा सबैभन्दा ठूलो मार महिलाहरूमाथि परिरहेको बताउनु भएको छ। नेपालको पर्यटन क्षेत्र प्राकृतिक भूदृश्य, जैविक विविधता र सांस्कृतिक सम्पदासँगै गहिरो रूपमा जोडिएको उल्लेख गर्दै मन्त्री श्रेष्ठले हिमताल विस्फोटन, अनियमित हिमपात, पहिरो र पानीको अभाव जस्ता घटनाले पर्यटनलाई अवरुद्ध गरिरहेको बताउनु भएको छ। पर्यटनमा आधारित समुदायका महिलाहरू प्राय अनौपचारिक र मौसमी आम्दानीमा निर्भर हुने बताउँदै होमस्टे सञ्चालन, स्थानीय उत्पादन बिक्री, होटलमा काम र सांस्कृतिक सेवा मार्फत उनीहरूले जीविकोपार्जन गरिरहेका छन्। जलवायु परिवर्तनका कारण पर्यटन अवरुद्ध हुँदा यी अवसरहरू गुम्ने गरेको मन्त्री श्रेष्ठको भनाइरहेको छ। मन्त्री श्रेष्ठले जलवायु वित्त पोषणमा रहेका संरचनात्मक समस्याहरू औँल्याउँदै अधिकांश रेजिलिएन्ट फन्ड पूर्वाधार विकासमा मात्रै केन्द्रित रहेको बताउनु भएको छ। उहाँले यसलाई जेन्डर ब्लाइन्ड क्लाइमेट फाइनेन्सिङको संज्ञा दिनुभएको छ। ग्रामीण पर्यटन अर्थतन्त्र अझै पनि अनौपचारिक रहेकाले धेरै महिलाहरू सामाजिक सुरक्षा बिना नै जोखिमपूर्ण अवस्थामा काम गरिरहेको उहाँले बताउनु भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक कुमार इङ्नामले निर्माणाधीन नयाँ सङ्घीय संसद भवनको काम चैत्र 1 गतेभित्र सम्पन्न गरी हस्तान्तरण गर्न निर्देशन दिनुभएको छ। भवन निर्माणको पछिल्लो अवस्थाबारे स्थलगत अनुगमन गरेपछि मन्त्री इङ्नामले निर्धारित समयमै काम सक्न निर्माण पक्षलाई निर्देशन दिनुभएको हो। अनुगमनका क्रममा मन्त्री इङ्नामले कामको प्रगतिप्रति केही असन्तुष्टि व्यक्त गर्दै चैत्र 1 गतेभित्र प्रतिनिधि सभा, राष्ट्रिय सभा, सेन्टर लबी र सचिवालयका भवनहरू जसरी पनि हस्तान्तरण गर्नुपर्ने बताउनु भएको छ। भवनको सिभिलतर्फको काम मोटामोटी सकिए पनि फिनिसिङको काममा ढिलाइ भएको पाइएपछि मन्त्रीले दक्ष जनशक्ति थप्न निर्देशन दिनुभएको छ। मन्त्रीको निर्देशनपछि निर्माण कम्पनीले बारा र रौतहटबाट थप कामदार मगाएर कामलाई तीव्रता दिएको जानकारी गराउनु भएको छ। निर्माणका क्रममा केही प्राविधिक चुनौतीहरू पनि देखिएका मन्त्री इङ्नामको भनाइरहेको छ। चीनबाट ल्याउनु पर्ने केही सामानहरू क्रिसमस र अन्य विधाका कारण ढिलो भएको ठेकेदारको भनाइरहेको छ। ती सामानहरू फागुन 25सम्म आइपुग्ने र जडान गरिने आश्वासन निर्माण पक्षले दिएको छ। भारतबाट ल्याउनु पर्ने 30 मिटर लामो इलेक्ट्रोनिक प्यानल र 4 मेगावाटको विद्युतीय प्रणाली जडानको काम पनि बाँकी रहेको छ। वीरगञ्ज भन्सारमा रोकिएका सामानहरू आउने क्रम सुरु भइसकेकाले चैत्रको सुरुवातमै भवन पूर्ण रूपमा तयार हुने मन्त्रीले विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नयाँ संसद भवन निर्माणको गति बढाउन निर्देशन दिनुभएको छ। भवन निर्माणको पछिल्लो अवस्थाबारे जानकारी लिँदै उहाँले आगामी अधिवेशन नयाँ भवनमै सञ्चालन गर्ने गरी काम सक्न निर्देशन दिनुभएको हो। अध्यक्ष दाहालले भवन निर्माणको स्तर गति अपेक्षा अनुसार नभएको उल्लेख गर्दै निर्माणको तीव्रता नदेखिएको स्पष्ट पार्नुभयो। यद्यपि पछिल्लो समय केही प्रगति भएको उहाँको भनाइरहेको छ। सदन चलाउने बेलासम्म यसलाई बनाउनु पर्छ भन्ने स्पिरिटका साथ धेरै पटक निर्देशन दिइसकेको बताउनुभयो। उहाँले केही दिन अघि मात्रै शहरी विकास मन्त्रालयका सचिव र सम्बन्धित पक्षलाई आफ्नै कार्यकक्षमा बोलाएर निर्देशन दिएको जानकारी दिनुभएको छ। अध्यक्ष दाहालका अनुसार सम्पूर्ण भवन परिसरका सबै काम तत्काल नसकिए पनि कम्तीमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सञ्चालन हुने हलहरू तयार हुनुपर्नेछ। निर्वाचन पछिको सदन नयाँ भवनमै चलाउने लक्ष्यका साथ सरकार र निर्माण पक्षलाई दबाब दिएको उहाँले बताउनु भएको छ। नयाँ संसद भवन निर्माणमा भइरहेको ढिलाइप्रति चासो व्यक्त गर्दै अध्यक्ष दाहालले फिनिसिङ र अन्य प्राविधिक पक्षहरूमा पनि ध्यान दिन आग्रह गर्नुभएको छ। आगामी अधिवेशनसम्म मुख्य हलहरू हस्तान्तरण हुनेमा उहाँले आशा पनि व्यक्त गर्नुभयो। ऐतिहासिक धरहराको सञ्चालन र व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले लिने भएको छ। शुक्रबार सङ्घीय सरकार र महानगरपालिकाबीच भएको छलफलले धरहराको हस्तान्तरण तथा सञ्चालन र व्यवस्थापन प्रक्रियाको अध्ययन गर्न तत्काल अध्ययन समिति गठन गर्ने निर्णय गरेको छ। महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले धरहराको सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी महानगरलाई दिनका लागि आवश्यक अध्ययन गर्न समिति गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले धरहराको पार्किङ र सञ्चालनको ठेक्का लिएको निजी कम्पनीलाई कुनै पनि असर नपर्ने गरी अध्ययन गरेको निष्कर्ष निकाल्ने।
र सोही अनुसार अगाडि बढ्ने निर्णय भएको बताउनु भएको छ। धरहराको बेसमेन्ट पार्किङको व्यवस्थापन समेत काठमाडौँ महानगरपालिकालाई दिने निर्णय छलफलले गरेको छ। महानगरपालिकाले न्यू रोड क्षेत्रलाई पार्किङ जोन घोषणा गरी कार्यान्वयन गरिरहेको अवस्थामा धरहरामा निःशुल्क पार्किङको सुविधा गर्ने कार्यवाहक प्रमुख डंगोलको भनाइ छ। सप्तरीमा अपहरणमा परेकी एक बालिकाको सकुशल उद्धार गर्दै प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। अपहरणमा परेकी खडक नगरपालिका 8 बिसनपुर निवासी 7 वर्षीय नेहा खातुनको सकुशल उद्धार गरिएको प्रहरीले जानकारी दिएको छ। अपहरणपछि फिरौती माग्ने सोही नगरपालिका वडा नम्बर 9 लालपट्टि टोलका 30 वर्षीय इम्तियाज अहमद पक्राउ परेका हुन्। बिहिबार साँझ रूपणी गाउँपालिका वडा नम्बर 1 स्थित खाडोबाट इम्तियाज अहमदलाई नियन्त्रणमा लिई नेहालाई सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक गौतम कुमार केसीले जानकारी दिनुभयो। मंगलबार साँझ घरबाट हराएकी नेहाको खोजीका लागि उनको परिवारजनले प्रहरीलाई खबर गरेका थिए। प्रहरी उपरीक्षक केसीका अनुसार अपहरण गर्ने इम्तिहाजले बिहिबार बालिकाको बुबा इमरान खानलाई फोन गरी फिरौती लिएर रूपनी गाउँपालिका स्थित खाडो खोला बोलाएका थिए। नियन्त्रणमा लिएको इम्तियाज अहमदलाई इलाका प्रहरी कार्यालय कल्याणपुरमा राखेर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। मोटरसाइकल चोरी गर्दै पाट पूर्जा निकालेर बेचबिखन गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको कानेपोखरी गाउँपालिका 6 घर भई बुढा नीलकण्ठ नगरपालिका 7 हात्तीगौडा बस्ने 31 वर्षीय लक्ष्मण विश्वकर्मा, अर्घाखाँचीको शीतगङ्गा गाउँपालिका 2 घर भएर हात्तीगौडा नै बस्ने 28 वर्षीय नरबहादुर चित्रे र हात्तीगौडा नै बस्ने 38 वर्षीय करण खड्गी रहेका छन्। प्रहरी प्रभाग बुढा नीलकण्ठको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। हात्तीगौडा स्थित सङ्कटा मन्दिरमा पार्किङ गरेर राखेको बाप्र 02 016 प 6143 नम्बरको मोटरसाइकल चोरी गरी पाट पूर्जा निकाल्दै गरेको अवस्थामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। मुगलिन काठमाडौँ सडक खण्ड अन्तर्गत फिस्लिङ नजिकै माइक्रोबस दुर्घटनामा परेको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 3718 नम्बरको माइक्रोबस गति अनियन्त्रित भई शुक्रबार चितवनको इच्छा कामना 3 मा पल्टिँदा 15 जना घाइते भएका छन्। जिल्ला ट्राफिक कार्यालय चितवनका प्रहरी निरीक्षक अनिल थापाका अनुसार घाइतेहरूको उद्धार गरी उपचारका लागि भरतपुरतर्फ पुर्याइएको छ। तिब्बती मूलका बौद्ध धर्मगुरु जोनाङ ग्याल्साब रिन्चोपे नेपाल आएको चर्चा सेलाउन नपाउँदै अर्का तिब्बती धर्मगुरु क्याब्जे रिन्चोपे सातौं नेपाल आउने भएका छन्। दलाई लामाको आध्यात्मिक उत्तराधिकारीको रूपमा चिनिएका क्याब्जे फागुन 15 गते हुने एक बौद्ध धार्मिक प्रवचन कार्यक्रममा सहभागी हुन नेपाल आउन लागेका हुन्। क्याब्जेको असली नाम तेन्जिङ लुङतुङ थिल्ले छोपेक हो। तिब्बती धर्मगुरु जोनाङ ग्याल्साब रिन्चोपे नेपाल आउँदा अन्तर्राष्ट्रिय रूपमै चर्चा भएको थियो। नेपालमा विभिन्न कम्युनिस्ट पार्टीका नेताहरूले पनि त्यसको आलोचना गरेका थिए। अर्का धर्मगुरु क्याब्जे पनि त्यस्तै धार्मिक कार्यक्रममा आउन लागेको कुरा बाहिरिएपछि त्यसलाई चासोको रूपमा हेरिएको छ। फागुन 16 गतेदेखि 20 गतेसम्म उनी कपनको एक गुम्बामा हुने कार्यक्रममा सहभागी हुने स्रोतले जनाएको छ। त्यस्तै कार्यक्रम अर्को गुम्बामा पनि तय भएको बताइएको छ। यसअघि पनि पटक पटक नेपाल आएका उनी तिब्बती बौद्ध धर्मको गेलुन परम्परामा सम्मानित गुरु मानिन्छन्। दलाई लामाले उनलाई 2 वर्षको उमेरमा नै आफ्ना पूर्व गुरुको पूर्व जन्मका रूपमा पहिचान गरेको बताइएको छ। छैटौं क्याब्जे लिङ रिन्चोपे जो दलाई लामासँगै तिब्बत छाडेर भारत शरणमा गएका थिए। छैटौं क्याब्जेलाई दलाई लामालाई आफ्नो आध्यात्मिक गुरु मान्थे। उनको निधन भएपछि सातौं क्याब्जे लिङ रिन्चोपेलाई आफ्नो गुरुको पुनर्जन्मको रूपमा लिएको मानिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मध्य प्रदेशका संस्थापक सदस्य तथा 12 जिल्लाका सहसचिव एवं संगठन प्रमुख पवन चौधरीले पार्टीबाट राजीनामा दिनुभएको छ। उहाँले शुक्रबारकै मितिदेखि लागू हुने गरी साधारण सदस्य समेत नरहने गरी राजीनामा दिनुभएको हो। चौधरीले पार्टीको राजनीतिमा युवा पुस्ता आउनुपर्छ र जान्नेलाई छान्ने भन्ने मूल नाराबाट प्रेरित भई आफू पार्टीमा आबद्ध भएको बताउनु भएको छ। तर आसन्न फागुन 21 गतेको निर्वाचन प्रक्रिया सम्बन्धी पार्टीले अवलम्बन गरेको पद्धति, निर्णय तथा कार्यशैली स्थापनाकालीन मूल्य, पार्टी विधान र सार्वजनिक प्रतिबद्धता भन्दा विपरीत रहेको अनुभव गरेको उहाँको भनाइरहेको छ। उहाँले संगठनमा सक्रिय रूपमा खटिएका सदस्यहरूको योगदानको उचित मूल्याङ्कन नभएको, विधि र विधान विपरीत गतिविधि भएको तथा पार्टीका सिद्धान्तहरू व्यवहारमा कार्यान्वयन नभएको आरोप लगाउनु भएको छ। साथै पार्टीका निर्णयहरू आर्थिक अनियमितताबाट प्रभावित भएको दावी गर्दै यस्तो परिस्थितिमा मौन बसिरहन नसक्ने बताउनु भएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी एवं अभियन्ता दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन शुक्रबार आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले अदालतमा उपस्थित गराउन आदेश दिएको हो। साथै प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न पनि सरकारका नाममा आदेश जारी गरिएको छ। दुर्गा प्रसाईको हकमा उमा प्रसाईले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराउनु भएको थियो। यसअघि माघ 23मा पनि पक्राउ परेका प्रसाई हाजिरी जवानीमा छुट्नु भएको थियो। त्यसबेला निर्वाचनबारे उहाँले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएर बयान लिएर छाडेको थियो। प्रसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको आशंकामा प्रहरीले पटक पटक पक्राउ गर्दै आएको छ। माघ 5मा पनि पोखराबाट पक्राउ परेका प्रसाईसँग प्रहरीले बयान लिएर छाडेको थियो।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले होटल उद्योगमा भएको लगानीको सुरक्षा राज्यले गर्नुपर्ने बताउनु भएको छ। उहाँले होटलमा धेरै लगानी भएको बताउँदै अहिलेसम्म त्यस्तो लगानीको सुरक्षा राज्यले गर्न नसकेको टिप्पणी गर्नुभयो। शुक्रबार राजधानीमा भएको एक कार्यक्रममा ढकालले भैरहवामा अन्तर्राष्ट्रिय क्षेत्रीय एयरपोर्ट बन्ने भएपछि धेरै होटल बनेको तर चल्न अहिले धौधौ परिरहेको बताउनुभयो। ढकालका अनुसार सरकारले राम्रोसँग एयरपोर्ट नचलाइदिँदा त्यहाँका होटलहरू समेत धराशायी बनिरहेका छन्। सम्भावना भएका क्षेत्रमा सरकारले योजना बनाएर काम गर्नुपर्छ। पर्यटनलाई अगाडि बढाउन हवाई उडानहरू बढाउनुपर्छ। हवाई उडान बढाएर भैरहवा पोखरालाई पर्यटकीय गन्तव्य बनाउनु पर्ने उहाँको भनाइरहेको छ। उद्योगी पवन गोल्यानले नेपालमा पछिल्लो समय होमस्टेहरू बनिरहे पनि प्रचार प्रसारको अभाव भएको बताउनुभयो। उहाँका अनुसार विदेशमा भएका धेरै नेपालीले आफ्ना सन्तानलाई नेपालमा होमस्टेहरूमा ल्याएर बसाल्न चाहन्छन्, तर उनीहरूलाई कहाँ कहाँ होमस्टे छन् भन्ने पनि थाहा छैन। लगानी बोर्डका पूर्व कार्यकारी अधिकृत सुशील भट्टले आधारभूत पूर्वाधारको पर्याप्तता भएका क्षेत्रहरूमा पर्यटन प्रवर्धन सम्भव रहेको बताउनु भएको छ। अहिले मुख्य राजनैतिक दलहरूले आसन्न निर्वाचनका लागि घोषणापत्र जारी गरिसकेका छन्। प्रतिज्ञापत्र, वाचापत्र, घोषणापत्रकै नाममा दलहरूले राजनैतिक दस्तावेजहरू सार्वजनिक गरेका छन्। दलहरूले अर्थतन्त्रको आकार 115 खर्बदेखि 200 खर्बसम्म पुर्याउने घोषणा गरेका छन्। दलहरूले वार्षिक 7देखि 9% सम्मको आर्थिक वृद्धि गर्दा यसका लागि करिब 5देखि 7 वर्ष लाग्ने प्रक्षेपण गरेका छन्। नेपाली कंग्रेसले 5 वर्षमा अर्थतन्त्रको आकार 115 खर्ब, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 5देखि 7 वर्षमा 147 खर्ब र नेकपा एमाले 5 वर्षमा 100 खर्ब पुर्याउने दावी गरेका छन्। कंग्रेसले वार्षिक आर्थिक वृद्धि दर तोकेको छैन। रासपाले वार्षिक सरदर 7% र एमाले वार्षिक सरदर 7देखि 9% सम्मको आर्थिक वृद्धि हासिल गर्ने उल्लेख गरेको छ। नेपालको आर्थिक वृद्धि दर हेर्ने हो भने अपवाद बाहेक वार्षिक सरदर 4% हाराहारी मात्रै छ। विगत 10 वर्षमा नेपालले दुई पटक मात्रै 7% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गरेको हो। 2073-74मा नेपालको आर्थिक वृद्धि दर 8.98% र 2074-75मा यस्तो वृद्धि दर 7.62%मा पुगेको थियो। 2072 सालमा गएको भूकम्पपछि सो आर्थिक वर्ष 2072-73मा अर्थतन्त्र 0.43%मा सीमित भएको थियो। त्यसपछि भएको पुनर्निर्माणले गति लिँदा अर्थतन्त्रमा उच्च आर्थिक वृद्धि देखिएको थियो। तर नेपालले लामो समयदेखि सरदरमा 4% भन्दा धेरै आर्थिक वृद्धि दर हासिल गर्न सकेको छैन। त्यसैले 7% माथिको आर्थिक वृद्धि दर हासिल गर्न नै चुनौती भने हुनेछ। राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट भन्नुहुन्छ, वार्षिक 7%को आर्थिक वृद्धि भेट्ने चुनौतीपूर्ण छ, तर असम्भव नै भने हुँदैन। यसका लागि आगामी दिनमा बन्ने सरकार प्रतिबद्ध हुनुपर्ने भट्टको तर्क छ। उहाँका अनुसार त्यसका लागि सरकारले मुख्य 3 काम गर्नुपर्छ। जापान र भारतको जस्तै यहाँको संस्थागत सुधार गर्ने, वैदेशिक दात्री निकाय लगायतका सहयोगीहरूलाई विश्वासमा लिन सक्नुपर्ने र विदेशी लगानी आकर्षित गर्नुपर्छ। यसरी जुटेको पुँजी पूर्वाधार निर्माणमा सदुपयोग गरेमा मात्रै वार्षिक 7%को आर्थिक वृद्धि दर हासिल हुने उहाँ बताउनुहुन्छ। उच्च आर्थिक वृद्धिको कारण मूल्य वृद्धिमा भने केही चाप पर्न सक्ने भट्टको तर्क रहेको छ। त्यस्तै अर्थशास्त्रको रुल अफ 70कै सिद्धान्तको आधारमा यदि वास्तविक आर्थिक वृद्धि 7देखि 8% हुने गरी मूल्य वृद्धिलाई 6%मा सीमित राखियो भने 14%को नोमिनल जिडिपी ग्रोथ हुन्छ। यसले 7 वर्षमा अर्थतन्त्रको आकार दोब्बर हुन सक्ने उहाँ बताउनुहुन्छ। यो सिद्धान्तले वार्षिक 7%को वृद्धि भएमा 5देखि 7 वर्षमा अर्थतन्त्रको आकार दोब्बर हुने अनुमान भट्टको छ। गत आर्थिक वर्ष 2081-82मा अर्थतन्त्रको आकार 61 खर्ब हाराहारी थियो। चालु आर्थिक वर्षमा अर्थतन्त्र 65 खर्ब पुग्ने अनुमान गरिएको छ। नेपालमा गत साउनदेखि माघसम्म झण्डै 14 अर्बका विद्युतीय कार, जीप र भ्यान आयात भएका छन्। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 7 महिनाको तथ्याङ्क अनुसार 13 अर्ब 85 करोड 1 लाख 30 हजार रुपियाँ बराबरका 5896वटा इभी कार, जीप र भ्यान आयात भएको हो। यसबाट सरकारले 8 अर्ब 46 करोड 26 लाख 78 हजार रुपियाँ कुल राजस्व सङ्कलन गरेको छ। आयातित मध्ये अनएसेम्बल्ड 23,97,000 रुपियाँको इभी कार, जीप र भ्यान दुईवटा रहेका छन्, जसबाट 7,69,000 रुपियाँ राजस्व सङ्कलन भएको छ। त्यस्तै गरी 3 अर्ब 50 करोड 13 हजारका इभी कार, जीप र भ्यान 1992वटा आयात हुँदा 1 अर्ब 51 करोड 17 लाख 74 हजार राजस्व प्राप्त भएको विभागले जनाएको छ। त्यस्तै 8 अर्ब 76 करोड 41 लाख 73 हजारको इभी कार, जीप र भ्यान 51देखि 100 किलोमिटरसम्म 3402वटा आयात हुँदा सरकारले 5 अर्ब 57 करोड 37 लाख 61 हजार रुपियाँ राजस्व आम्दानी गरेको छ। 101 किलो वाटदेखि 200 किलो वाटसम्म 493वटा इभी कार, जीप र भ्यान आयात भएका छन्। यो भनेको 1 अर्ब 53 करोड 52 लाख 55 हजार बराबरको हो। यसबाट 1 अर्ब 30 करोड 29 लाख 32 हजार रुपियाँको राजस्व प्राप्त भएको छ। 6 करोड 69 लाख 92 हजारको इभी कार, जीप र भ्यान 201 किलो वाटदेखि माथिका 7वटा आयात भएका छन्। यसबाट सरकारले 7 करोड 34 लाख 42 हजार रुपियाँ आम्दानी गरेको छ। चालु आर्थिक वर्ष 2082-83को 7 महिना साउनदेखि माघसम्ममा 11 खर्ब 23 अर्बको आयात भएको छ। गत आर्थिक वर्ष 2081-82 को यही अवधिको तुलनामा 13.65% बढेको हो। यसअघि 9 खर्ब 39 अर्बको आयात भएको थियो। चालु आर्थिक वर्षको माघ एक महिनामा मात्रै 1 खर्ब 84 अर्ब रुपियाँको आयात भएको छ। त्यस्तै यो 7 महिनामा निर्यात 32% बढेर 1 खर्ब 68 अर्ब रुपियाँ पुगेको छ। यसअघि गत आर्थिक वर्षको यो अवधिसम्ममा 1 खर्ब 27 अर्ब रुपियाँ निर्यात भएको थियो। चालु आर्थिक वर्षको माघ महिनामा मात्रै भने 26 अर्ब 12 करोडको निर्यात भएको हो। चलचित्र रमिताको पिरतीको प्रदर्शन रोक्न माग गर्दै उच्च अदालत पाटनमा शुक्रबार रिट दायर भएको छ। अदालतकी सूचना अधिकारी पार्वती हिताङले उक्त निवेदन दर्ता भएको बताउनु भएको छ। अधिवक्ता सृष्टि भट्ट र ताराकेश्वर निवासी लक्ष्मी तामाङले निषेधाज्ञासहित अन्तरिम आदेश जारी गरी पाउँ भन्दै अदालतमा मुद्दा दायर गरेका थिए। चलचित्र विकास बोर्ड, निर्माता कम्पनी सिरो फिल्म्स प्राली, कार्यकारी निर्माता अन्नपूर्ण शर्मा, आना शर्मा, लेखन सुदीप्त अधिकारी र निर्माता सागर लम्साललाई विपक्षी बनाइएको छ। उक्त फिल्मले पुरुषप्रति घृणा सिर्जना गर्ने, लैङ्गिक रूपमा विभेदकारी देखिने कथा तयार गरी सामाजिक सद्भाव र भाइचाराको सम्बन्धलाई खलल पार्ने जनाउँदै निवेदकले यसले सम्पूर्ण पुरुषलाई असर गरेको सामाजिक वितृष्णा फैलाएको बताउँदै उक्त फिल्मको प्रदर्शन रोक्न माग गरिएको छ। सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल हुने गरी विपक्षी मध्येको बोर्डले विपक्षीलाई चलचित्र बनाउने निर्माण अनुमति दिएको, सेन्सर बोर्डले विषयको मूल्याङ्कन नगरी चलचित्र प्रदर्शन गर्न अनुमति प्रदान गरिएको आरोप समेत लगाइएको छ। अन्नपूर्ण शर्माको शीर्ष भूमिका रहेको उक्त फिल्म अहिले हलमा चलिरहेको छ। जय ट्रफी दुई दिवसीय राष्ट्रिय प्रतियोगिता शुक्रबारदेखि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी मैदानमा सुरु भएको छ। पहिलो दिन त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरी बलको नेपाल एपीएफ क्लबले अग्रता लिएका छन्। मूलपानीमा टस जितेको एपीएफले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको बागमतीलाई पहिलो इनिङ्समा 9 विकेटको क्षतिमा 207 रन बनाएपछि इनिङ्स समाप्तिको घोषणा गर्यो। बागमतीका लागि विवेक मगरले सर्वाधिक 42 रन जोड्दा बलिङमा एपीएफका इर्शाद अहमदले 3 विकेट लिए। युवराज खत्री र कप्तान रोहित पौडेलले 2-2 विकेट हात पारे। जवाफी ब्याटिङ गरेको एपीएफ 239 रनमा अल आउट भयो। उसका लागि कप्तान रोहित पौडेलले not out 87 run र सन्दीप जोराले 61 रन बनाए। बलिङमा बागमतीका रिजन ढकालले 3 विकेट लिए भने विपिन आचार्य र सूर्य तामाङले 2-2 विकेट लिन सफल भए। पहिलो दिन नै आफ्नो दोस्रो इनिङ्स सुरु गरेको बागमतीले ओपनर सूर्य तामाङलाई 1 रनमा गुमाउँदा दिनको खेल सकिएको छ भने बागमती 31 रनले पछि परेको अवस्था छ। यता त्रिवी मैदानमा नेपाल पुलिस क्लब आर्मी विरुद्ध 24 रनले पछि पर्दा दिनको खेल सकिएको छ। टस जितेको आर्मीले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पुलिसले पहिलो इनिङ्समा 8 विकेटको क्षतिमा 187 रन बनाएपछि इनिङ्स समाप्तिको घोषणा गर्यो। पुलिसका लागि आरिफ शेखले 36 रन बनाए भने राशिद खानले 30 रन र ओपनर कुशल भुर्तेलले 30 रनको योगदान दिए। बलिङमा आर्मीका पवन कार्कीले 4 विकेट लिए। जवाफी ब्याटिङ गरेको आर्मीले 9 विकेटको क्षतिमा 234 रन बनाएर इनिङ्स समाप्तिको घोषणा गर्यो। आर्मीका लागि भीम सार्कीले शतक प्रहार गरे। उनले not out 105 run बनाउने क्रममा 113 बल खेल्दै 14 चौका र 1 छक्का प्रहार गरे। पवन कार्कीले 37 रन र नरेन्द्र साउदले 31 रन बनाए। बलिङमा पुलिसका सागर ढकालले 6 विकेट लिए। उनले 17 ओभरमा 1 मेडन राख्दा 92 रन दिएका थिए। पहिलो दिन आफ्नो दोस्रो इनिङ्स सुरु गरेको पुलिसले 23 रन जोडेको छ भने 1 विकेट गुमाएको छ। खेलमा पुलिस 24 रनले पछि परेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई आणविक कार्यक्रम सम्बन्धी सम्झौता गर्न 15 दिनको अल्टिमेटम दिएका छन्। वासिङटन डिसीमा बिहिबार आयोजित बोर्ड अफ पिसको बैठकमा बोल्दै ट्रम्पले इरानलाई 10 देखि 15 दिनभित्र आणविक कार्यक्रममा ठोस सम्झौता गर्न अल्टिमेटम दिएका हुन्। अन्यथा इरानले अत्यन्तै खराब परिणाम भोग्नुपर्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जानकारी दिएको छ। 10 देखि 15 दिन पर्याप्त हुन्छ। यो समयभित्र सम्झौतामा नआए तेहरानले धेरै खराब परिणाम बेहोर्नुपर्छ, ट्रम्पले भनेका छन्। कूटनीतिक तौरबाट विवाद समाधानका लागि अमेरिकाले इरानसँग स्विजरल्यान्डको जेनेभा वार्ता गरेको थियो। वार्ता सकारात्मक भएको भनेर इरानले भने पनि अमेरिकाले पनि कुनै पनि विषयमा ठोस सहमति नभएको बताएको छ। इरानले सम्झौताका लागि अर्को मस्यौदा तयार गर्न 15 दिनको समय मागेको छ। जेनेभाको वार्ता अघि इरान र अमेरिकाबीच ओमानको मस्कटमा छलफल भएको थियो। वासिङटनले इरानले युरेनियम समृद्धिकरण पूर्ण रूपमा त्याग्नुपर्ने शर्त वासिङटनको छ। साथै लामो दूरीका ब्यालिस्टिक मिसाइल कार्यक्रम रोक्नुपर्ने र मध्यपूर्वका लडाकु समूहलाई समर्थन नगर्न दबाब दिएको छ। कुख्यात अमेरिकी यौन अपराधी जेफ्री एपस्टिनसँगको सम्पत्ति व्यवस्थापन पक्षले दर्जनौं पीडितहरूको कानुनी दाबी टुङ्ग्याउन 3 करोड 50 लाख अमेरिकी डलरसम्म भुक्तानी गर्ने सहमति जनाएको छ। बिहिबार अदालतमा दायर गरिएको एक प्रस्ताव अनुसार सन् 1995देखि 2019सम्म एपस्टिनबाट यौन दुर्व्यवहार, शोषण वा तस्करीको शिकार भएका व्यक्तिहरूले यो मुआवजा पाउनेछन्। प्रस्तावित फैसलामा मुआवजाको रकम पीडितहरूको संख्यामा आधारित हुने उल्लेख गरिएको छ। यदि योग्य पीडितहरूको संख्या 40 वा सोभन्दा बढी पुगेमा सम्पत्ति व्यवस्थापन पक्षले 3.5 करोड।
डलर भुक्तानी गर्नेछ, तर संख्या 40 भन्दा कम भएमा 50 लाख डलर मात्रै तिर्ने व्यवस्था गरिएको छ। एपस्टिन सन् 2019 अगस्त 10मा जेलभित्रै मृत फेला परेका थिए। एपस्टिनको सम्पत्ति हेरचाह गरिरहेका उनका पूर्व वकिल ड्यारेन एन्डिक र पूर्व लेखापाल रिचर्ड कानले आफूहरूले कुनै गलत कार्य नगरेको दावी गर्दै आएका छन्। प्रस्तावित फैसलामा पनि उनीहरूले गल्ती स्वीकार गरेको वा भविष्यका अन्य दावीहरूका लागि उत्तरदायी हुने अर्थ नलाग्ने स्पष्ट पारिएको छ। यो सहमतिले अन्तिम रूप लिनका लागि न्युयोर्कको सङ्घीय न्यायाधीशबाट स्वीकृति पाउन बाँकी छ। पीडित पक्षका वकिलहरूले तत्काल यसबारे विस्तृत टिप्पणी नगरे पनि कम्तीमा 40 जना पीडितसँग अझै अन्तिम समझदारी हुन बाँकी रहेको बताएको छ। अमेरिकी न्याय मन्त्रालयले एपस्टिनको अनुसन्धानसँग सम्बन्धित लाखौं डकुमेन्ट, तस्बिर र भिडियो सार्वजनिक गरे लगत्तै यो मुआवजा प्रस्ताव बाहिर आएको हो। शक्तिशाली राजनीतिज्ञ, व्यापारी र चर्चित व्यक्तिहरूसँग सम्बन्ध रहेका एपस्टिनको यो प्रकरणले विश्वभर ठूलो हलचल ल्याएको थियो। प्रस्तावित मुआवजालाई लामो समयदेखि चल्दै आएको यो संवेदनशील कानुनी झमेलालाई किनारा लगाउने अन्तिम प्रयासका रूपमा हेरिएको छ। जापानमा जनवरी महिनामा 4 वर्षपछि पहिलो पटक विदेशी पर्यटकहरूको संख्या घटेको छ। जापान राष्ट्रिय पर्यटन संगठनका अनुसार जनवरीमा जापान भ्रमण गर्ने विदेशी पर्यटकहरूको संख्या अघिल्लो वर्षको तुलनामा 4.9 प्रतिशतले घटेर करिब 36 लाख पुगेको छ। यो 2022 जनवरीपछि पहिलो पटक वार्षिक आधारमा घटेको हो। यो गिरावटको मुख्य कारण चीनबाट आउने पर्यटकहरूको संख्या 60.7 प्रतिशतले तीव्र रूपमा घट्नु हो। चीनबाट जनवरीमा मात्रै 3,85,300 जना पर्यटक आएका थिए। यो दोस्रो महिना हो जसमा चीनबाट पर्यटक धेरै घटेका छन्। चीन सरकारले आफ्ना नागरिकलाई जापान भ्रमण नगर्न आग्रह गरेको छ, जसको पछाडि जापानका प्रधानमन्त्री सानाए ताकाइचीले ताइवानबारे गरेको टिप्पणीले दुवै देशबीचको तनाव बढाएको छ। यसका साथै यस वर्ष चिनिया नयाँ वर्ष फेब्रुअरी मध्यमा परेकाले पनि जनवरीमा प्रभाव परेको बताइएको छ। यद्यपि दक्षिण कोरिया, ताइवान र अमेरिकाबाट आउने पर्यटकहरू पनि बढेका छन्, जसले केही हदसम्म क्षतिपूर्ति गरेको छ र चीनबाट पर्यटकहरू घट्दा जापानको पर्यटन उद्योगमा निकै असर परेको छ। पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराँचीको एक आवासीय भवनमा भएको ग्यास विस्फोटनमा परी मृत्यु हुनेको संख्या 16 पुगेको उद्धार अधिकारीहरूले बताएका छन्। तीन तले भवनको पहिलो तल्लामा विस्फोटन भएको सहायक प्रहरी उपरीक्षक जमसेद असेरले सञ्चार माध्यमलाई जानकारी दिनुभएको छ। विस्फोटनपछि भवन आंशिक रूपमा भत्किएको उहाँले जानकारी दिनुभयो। खोजी तथा उद्धार कार्य जारी रहेको र घटनास्थलमा सहरी खोजी तथा उद्धार टोली र विपद प्रतिक्रिया सवारी साधन खटाइएको राज्यको स्वामित्वमा रहेको रेस्क्यु 1122ले एक विज्ञप्तिमा जनाएको छ। भवनमा साना कोठाहरू रहेकाले सीमित ठाउँका कारण उद्धार प्रयासलाई चुनौतीपूर्ण बनाएको विज्ञप्तिमा थपिएको छ। उद्धार टोलीले भग्नावशेष हटाउने प्रयास जारी राख्दा प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले देशको सीमाभित्र र बाहिर चालिएका कदमका कारण टर्कीलाई लक्षित गर्ने सुरक्षा जोखिमहरूमा उल्लेखनीय रूपमा कमी आएको बताएका छन्। आङ्कारामा आयोजित एक इफ्तार कार्यक्रममा बोल्दै एर्दोगानले देशको सीमाभित्र र बाहिर दुवैतर्फबाट देशलाई लक्षित गर्ने सुरक्षा जोखिमका बारेमा गम्भीर गिरावट आएको बताएका छन्। सन् 2025को अन्त्यतिर एर्दोगानले प्रतिबन्धित कुर्दिस्तान वर्कर्स पार्टीको निशस्त्रीकरण र टर्की क्षेत्रबाट त्यसको फिर्तालाई सङ्केत गर्दै देशले आफ्नो सीमाभित्र आतंकवाद उन्मूलनको दिशामा प्रगति गरिरहेको बताएका थिए। मे 2025मा पीकेकेले आफ्नो जेलमा रहेका नेता अब्दुल्ला ओकलानले सशस्त्र सङ्घर्ष अन्त्य गरेको आह्वानपछि हतियार बिसाउने र सङ्गठन विघटन गर्ने निर्णयको घोषणा गरेको थियो। सुडानमा यस वर्षको रमजानले आफ्नो उत्सवमय रौनक गुमाएको छ। जारी युद्ध र गहिरिँदै गएको आर्थिक सङ्कटले यो महिनालाई सामूहिक सद्भाव र प्रस्तावको समस्याबाट दैनिक अस्तित्वको सङ्घर्ष र खर्च कटौतीको समयमा परिणत गरिदिएको छ। 15 अप्रिल 2023देखि सुडानको सशस्त्र बल र अर्धसैन्य बल ऱ्यापिड सपोर्ट फोर्सबीच भीषण युद्ध चलिरहेको छ। यो द्वन्द्व देशभर फैलिँदा पूर्वाधारहरू ध्वस्त भएका छन्, राज्यका संस्थाहरू पङ्गु बनेका छन् र लाखौं मानिसहरू विस्थापित भएका छन्। बिजुली, पानी, दूरसञ्चार र बैंकिङ जस्ता अत्यावश्यक सेवाहरूमा गम्भीर रूपमा अवरुद्ध भएका छन्। सार्वजनिक राजस्व र निर्यातमा भारी गिरावट आएको छ। यातायात खर्च बढेको छ र स्थानीय मुद्राको तीव्र अवमूल्यन भएको छ। यसले गर्दा आधारभूत वस्तु र सेवाहरूको मूल्यमा निरन्तर वृद्धि भइरहेको छ। राजनैतिक विश्लेषक तथा हार्ट अफ अफ्रिका वेबसाइटका प्रधान सम्पादक लोए अब्दे रहमानका अनुसार अहिले धेरै परिवारहरू रमजानको राशनका लागि खाद्य वितरण केन्द्र र स्वयंसेवी संस्थाहरूमा निर्भर हुनुपर्ने अवस्था छ। युद्ध सुरु भएदेखि अमेरिकी डलरको तुलनामा सुडानी पाउन्डको भाउ 600बाट निकै कमजोर भएर करिब 3500 पुगेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको तथ्याङ्क अनुसार यो सङ्कटले बेरोजगारी दरमा पनि भारी वृद्धि गराएको छ। स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हात पोल्यो तुरुन्त के गर्ने, जानिराखौँ यस्ता 6 घरेलु उपाय। प्राय भान्सामा काम गर्ने व्यक्तिलाई घाउचोट लागिरहेकै हुन्छ। कहिले भान्सामा तातो दुध वा कफी छालामा खस्छ त कहिले तातो भाँडोमा छोड्दा जलन हुन्छ, कहिले तातो भाँडोमा छोइँदा जलन हुन्छ। यसले असह्य दुखाइ र जलन गराउँछ र कहिलेकाहीँ छालामा फोका पनि आउँछन्, जसले झन समस्या बढाउँछ। त्यस्तो बेला के गर्ने भन्ने याद पनि आउँदैन। केही सजिला घरेलु उपाय अपनाएर जलेको छालाको उपचार गर्न सकिन्छ। चिसो पानीको प्रयोग गर्ने। छाला जल्ने बित्तिकै तुरुन्तै धाराको चिसो पानी त्यसमा खन्याउन सुरु गर्नुपर्छ र कम्तीमा 10 देखि 20 मिनटसम्म बगाइराख्नुपर्छ। बरफ लगाउनबाट जोगिनुपर्छ, किनकि यसले राहत त दिन्छ तर रक्त सञ्चार ढिलो बनाउँछ, जसले जलन झन बढ्न सक्छ। मह लगाउने। जलन शान्त पार्न मह निकै प्रभावकारी हुन्छ। यसमा भएको एन्टी इन्फ्लेमेटरी गुणले छालालाई छिट्टै निको पार्न मद्दत गर्छ। यदि छाला जलेको छ भने प्रभावित ठाउँमा मह लगाउन सकिन्छ। यसले जलन तुरुन्तै दुखाइ कम गर्न र फोका बन्ने सम्भावनामा घटी ल्याउँछ। Aloe vera gel. Aloe vera जलन कम गर्न अत्यन्तै फाइदाजनक। यसमा एन्टी इन्फ्लेमेटरी र जलन शान्त पार्ने गुण हुन्छ। जलन कम गर्न अत्यन्तै फाइदाजनक हुन्छ। यसमा एन्टी इन्फ्लेमेटरी र जलन शान्त पार्ने गुण हुन्छ, जसले घाउ छिट्टै भरिन मद्दत गर्छ। छालालाई चिसोपन दिन्छ। छाला जलेको छ भने ताजा एलोभेराको पात काटेर त्यसको जेल प्रभावित भागमा लगाउन सकिन्छ। यसले जलन शान्त गर्नुका साथै छालामा गाढा दाग बस्नबाट पनि जोगाउँछ। तुलसी औषधीय गुणका लागि प्रसिद्ध छ। यो धेरै समस्याको समाधानमा उपयोगी हुन्छ। छाला जलेको छ भने तुरुन्तै राहतका लागि तुलसीका पातको रस प्रभावित ठाउँमा लगाउनुपर्छ। यसले जलन कम गर्छ र संक्रमण रोक्न मद्दत गर्छ। काँचो आलु। छाला जलेर तीव्र जलन भइरहेको छ भने आलुको प्रयोग गर्न सकिन्छ। यसमा भएको एन्टी इन्फ्लेमेटरी गुणले जलन शान्त पार्न सहयोग गर्छ। यसका लागि आलु पिसेर त्यसको पेस्ट जलेको ठाउँमा लगाउनुपर्छ। यसले जलन छिट्टै कम गर्न र आराम दिन मद्दत गर्छ। नरिवलको तेल। नरिवलको तेलमा एन्टिब्याक्टेरियल र मोइस्चराइजिङ गुण हुन्छ, जसले छालालाई नरम बनाउने साथै जलन कम गर्न मद्दत गर्छ। जलेको ठाउँमा नरिवलको तेल लगाउँदा दुखाइ र जलनबाट राहत मिल्छ, साथै छालामा दाग पनि बस्दैन। नरिवल तेल बाहेक बदामको तेल पनि प्रयोग गर्न सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।